आज दार्जिलिङ जिल्ला अधीनस्थ चुङथुङ समष्टि अन्तर्गत लिङ्गिया चियाबारीमा डिटिटिपिएलयु युनिटका सभापतिको सभापतित्वमा गेट सभा सम्पन्न गरिएको छ। सभालाई सञ्चालन युनिटका सचिवद्वारा गरियो भने सभालाई सम्बोधन डिटिटिपिएलयुका कार्यकारी अध्यक्ष जेबी तामाङ, एलएम लामा साथै समष्टिका सभापति बीआर राई, केन्द्रीय समितिका सदस्य सन्दीप छेत्रीको विशेष उपस्थिति रहेको थियो। सभामा विशेष गरी पर्जापट्टालाई लिएर अध्यक्ष जेबी तामाङले उक्त चिया बगानका जनसाधारणलाई जागरुक गराइएको छ।
दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय कमिटिका कार्यकारी सभापति श्रीमान जेबी तामाङ पनि तपाईँ हामी माझ उपस्थित हुनुभएको छ। हो, यसर्थ उहाँलाई पनि माल्यार्पण गरी हामी स्वागत जनाउनेछौँ। त्यस माल्यार्पण गरी हामी स्वागत जनाउनेछौँ। त्यस्तै पनि
जुन चाहिँ यो पालि हामीले पर्जापट्टाको इस्यु लास्ट इयर पनि भनेर आएको र यो पालि चाहिँ एकदमै माथिल्लो लेभलमा पुगेको छ पर्जापट्टा इस्यु। र यो अहिले कलकत्तामा पनि मिटिङ चल्दैछ। र यो सबै कुरा किन भन्दाखेरि मेरो जिजुबाजे गाडेको जमिन, मेरो भस्मे बारी, मेरो अलैँची बारी, जुन चाहिँ जग्गामा फ्याक्ट्री छ, राम्रो जग्गामा फ्याक्ट्री, राम्रो जग्गामा बङ्गलो, जहाँ चाहिँ चिया हुने जग्गामा उनीहरूले टेस्ट गरेर जम्मै चिया रोप्यो सब। आज गाउँ हेर्नुहोस् न, जहाँ चाहिँ ढुङ्गा गाडी थियो, जहाँ बिच्छू राख्ने, साँप राख्ने, जहाँ बाघ भालु राख्ने झोडी जङ्गल, त्यो जग्गाहरू ठाडेर आज जिजुबाजेले घर बनाएको छ। त्यो जग्गाहरू आज भस्मे बारी बनाएको छ। आज त्यो सबै जग्गाहरूमा आज हाम्रो जिजुबाजेहरू गाडेको छौँ नि, हामी छैनौँ। र त्यसको पनि योपालि चाहिँ पर्जापट्टा पाउनुपर्छ हामीले। त्यो जमिन जब म बसेको घर मेरो नाममा हुनुपर्छ, जो म कमाएको, मैले कमाएर राखेको मेरो जमिन मेरो नाममा हुनुपर्छ भनेर जुन चाहिँ आज मुहिम छेडेर आज पार्टीले काम गर्दैछ, कलकत्तामा मिटिङ हुँदैछ अहिले यो विषयलाई लिएर नै, पर्जापट्टाको इस्युलाई लिएर। अनि त्यही विषयहरू लिएर आज हामी तपाईँहरूलाई यसरी सम्झाउन आएको कि तपाईँ र मैले कमाएर बसेको हाम्रो जमिन हुनुपर्छ।